नमस्कार, मेरो नाम शान्ता दवाडी, घर वडा नम्बर 9 कृष्णटोल बसपार्क। चुनावको बेलामा मात्रै आउनुहुन्थ्यो, आएर गरिब दुखी जनतालाई धेरै आश्वासन दिनुभयो। एकचोटि आश्वासन दिनुभयो, गर्न भ्याइएन भन्नुभयो। अब अर्कोचोटि पनि आयो, अर्कोचोटि पनि दिएर पठाइयो, जितेर पठाइयो। अनि दोस्रोचोटिको पनि आउनुभयो, जब हाम्रा गरिबका समस्याहरू, सुकुम्बासीका समस्याहरू जिउको त्यौँ जस्तो ठाउँमा थियौँ हामी त्यस्तै ठाउँमा रहिरह्यौँ। र तेस्रोचोटि आउँदाखेरि पनि के भन्नुभयो भने उहाँले चाहिँ भाषण गर्दाखेरि मैले चाहिँ चुनाव भोट मागेर आउँदै गर्दा मैले चाहिँ तपाईँहरूले भोट दिएर जितेको होइन, मैले चाहिँ भोट पैसाले किनेर जितेको पनि भन्नुभयो। अनि भोट माग्न आउँदै गर्दा मैले भने ठिक छ, तपाईँले चाहिँ भोट किनेर जित्नु भएको रहेछ, तपाईँले चाहिँ पैसाले किनेर जित्नु भएको रहेछ, जुन जुन ठाउँमा चाहिँ तपाईँले किन्न सक्नुहुन्छ त्यही ठाउँमा जानुहोस् भनेर मैले यसरी नै भनिदिएँ। नेकपाको चाहिँ अब रविन्द्र अधिकारी नै बढी आउनुभयो र उहाँका कार्यकर्ताहरू। अब उनीहरूले चाहिँ हामीलाई चाहिँ बारम्बार के भन्नुहुन्छ, त्यहाँका गरिब निमुखा जनताहरू छन्, बिहान दिनभरि काम गरेर ल्याएनन् भने भरे बेलुका खाने जोगो गर्ने अवस्थाका छैनन्। त्यतिसम्मका जनतालाई के भनिन्छ, आज चाहिँ घरमा सबै ताला चापी लगाएर कोण सभामा आउनुपर्छ है, यसरी जुलुसमा जानुपर्छ है भनेर जबरजस्ती भनिएको अवस्था छ। तर उहाँहरूले चाहिँ कसरी भन्नुहुन्छ भने तपाईँ भोलि बिहान कार्यक्रममा आउन पर्यो भन्नुभयो, म सक्दिनँ, मेरो अफिस छ, म अफिस जानुपर्छ, म भ्याउँदिनँ भन्दाखेरि त्यसो भए तेरो घरधुरी नम्बर काटिन्छ भन्नुभयो उहाँले चाहिँ। उल्टै धम्की आएर कि हामीलाई चाहिँ जसरी आउनै पर्छ, यस्तो गर्नै पर्छ, आउँदैनौ भने हामी घरधुरी नम्बर फालिदिन्छौँ, हाम्रो उसमा चाहिँ आयोग बन्दैछ, ती काङ्ग्रेसका जति जुन जुन मान्छे छन् तिमीहरूका सब काटेर फालिन्छ, सब अब तिमीहरूको हेरौला कसरी जरो मासिन्छ मास्छौँ हामीले भनेर यति धम्की दिँदै गरेको अवस्था छ। हामीले अब जनताले चाहिँ चिन्नु पर्यो। अब हामीले पटक पटक जिताएर पठाएका नेताबाट हामीले केही नपाइसकेपछि गरिब दुखी निमुखा जनताहरूको लागि यहाँभन्दा पहिला पनि 6 महिना 5 महिनाको कार्यकालमा चाहिँ अब खेमराज गुरुले चाहिँ लालपूर्जा दिएको अवस्था छ। त्यही नै 5 महिनाको अवधिमा उहाँले त्यति राम्रो काम गर्नुभयो भने राम्रो काम गर्ने मान्छेलाई चाहिँ, योग्य मान्छेलाई, सक्षम मान्छेलाई, उहाँ चाहिँ उमेरले परिपक्व हुनुहुन्छ, उहाँलाई नै गुरुलाई नै भोट दिएर सबै जनताहरूलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो जुन 9 नम्बरमा बढी सुकुम्बासी भएको क्षेत्र छ, सुकुम्बासी बस्तीका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू तथा मतदाताहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने रुख चिन्हमा मतदान गरी हाम्रा योग्य उम्मेदवार खेमराज गुरुलाई अत्यधिक मतले विजयी गराइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।